देश विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। आज हामी कैलाली जिल्लामा छौँ, जहाँ पछिल्लो समय युवाको विषयमा विशेष कुराकानी उठाइदिने युवा नेता करण साउदजी हुनुहुन्छ। उहाँले आज हामी उहाँसँग विशेष गरी पछिल्लो समय राजनीतिक भागबण्डा जस्तै घटनाहरू बाहिरिरहेका छन्, आर्थिकका कुराहरूमा पनि अपारदर्शी सरकारको विषयमा र पछिल्लो समय कुलमान घिसिङको विषयमा पनि विशेष कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। हजुरले स्वागत गर्नुहोस्।
धन्यवाद। यो न्यू अनलाइन मिडिया र तपाईँ स्वयं पत्रकार साहिल केसीज्यूलाई।
यो करण सर, पछिल्लो समय हजुरले जुन रूपमा कैलाली जिल्लामा युवाहरूको जुन मोबिलाइजेसन गर्नुभएको छ, मुभमेन्ट चलाउनु भएको छ, यसले सरकारलाई कस्तो किसिमको प्रभाव पार्छ?
हामीले विगतदेखि लामो समयदेखि नेपालको इतिहासमा जब हामीले बुझ्दै आएको, नेपालको इतिहासलाई बुझ्दै हेर्दाखेरि जब हामी एउटा युवा स्टेजमा पुग्यौँ र देशको विसङ्गति, विकृति र विभिन्न किसिम देशमा भएका घटनाको जुन भ्रष्टाचारका कुराहरू भएदेखि लिएर थुप्रै कुराहरूलाई हामीले निहालेर हेऱ्यौँ।
हजुर हजुर
तर पछिल्लो चरणमा जुन एउटा देशमा एउटा स्थायी थायी सरकार बन्यो, हामी खुसी थियौँ, युवाहरू खुसी थिए, देशमा रोजगार हुन्छ भने विभिन्न देशमा बसेका युवाहरूलाई चाहिँ एक किसिमको आत्मबल बढेको थियो।
हजुर
तर हामीले यो कार्यकाललाई हेर्दै गर्दाखेरि अहिलेसम्म यो 3 वर्षको कार्यकाल हेर्दै गर्दाखेरि यो केपी सरकारले भ्रष्ट काण्डै काण्ड र आफ्नो नाता गोता आशय पासे र आफ्ना व्यक्तिलाई नियुक्ति गर्ने जुन प्रवृत्ति बन्यो, त्यसले गर्दाखेरि आज यो देशका हरेक कुना काप्चामा भएका सच्चा देशभक्त युवाहरू चाहिँ आज आत्तिएका छन्।
हजुर।
किनकि युवाले के गर्छु भनेर यो देशमा आएका थिए। यो कोरोनाको महामारीले गर्दाखेरि थुप्रै विदेशीका युवाहरू यो देशमा आएका थिए, तर आज उहाँहरू फेरि पनि आफू यो बाटो भएर फेरि फर्किन बाध्य भएका छन्।
करण सर, तपाईँले यो भनिरहँदाखेरि यो प्रवृत्ति भन्दा पनि आसेपासे पोस्ने यो एउटा ट्रेन्डै चल्यो, एक किसिमको यो के भने पुर्खादेखि चलिआयो कि योले पछिल्लो समय देखाउँछ। झलनाथ खनाल जुन वरिष्ठ नेता हुनुहुन्छ नेकपाको, उहाँको ट्रस्टमा तपाईँको करिब करिब 70 करोडदेखि 1 अर्बसम्मको हाराहारीको रकम अनुदान गरियो।
हो, हामीले के भनेका थियौँ भनेपछि जतिखेर यो देशमा एउटा वैज्ञानिकको जन्म भयो, हामी नेपालको पहिलो वैज्ञानिक भन्दा हामीले गेहेन्द्र शमशेरलाई हामीले त्यो चिनेका थियौँ।
यसले के जनाउँछ? हजुर हजुर
उहाँले थुप्रै आविष्कार गर्नुभएको थियो। त्यही क्रममा हामीले पछिल्लो चरणमा यो देशमा केही आविष्कार गर्नुपर्छ भनेर एउटा महावीर पुनले एउटा आविष्कार खोलेका थिए।
हजुर
उहाँले राज्यसँग थुप्रैचोटि उहाँले डिल गर्नुभएको थियो। भन्नुको मतलब उहाँले रिक्वेस्ट गर्नुभएको थियो, हाम्रो यो अनुसन्धान केन्द्रलाई तपाईँहरूले सहयोग गरिदिनुपर्छ, अनुदान दिनुपर्छ भन्ने कुरा उहाँको माग पनि थियो र आम नेपाली जनताको माग पनि थियो।
हजुर।
महावीर पुनजीको एउटा आविष्कारक केन्द्रलाई चाहिँ केही सरकारले चाहिँ राहत दिनुपर्छ, सहुलियत दिनुपर्छ र केही गर्न दिनुपर्छ भन्ने कुरा मागहरू जनताले उठाएका थिए। तर त्यो सरकारले नहेरेर आज हिजो मात्रै एउटा नेकपाकै वरिष्ठ नेता झलनाथ खनालको एउटा फाउन्डेसनलाई यो सर्प पाल्ने, एउटा विषालु सर्प पाल्ने हिसाबले करिब 1 अर्बको हाराहारी, 70-80 करोडको हाराहारी सरकारले अनुदान दिनुको मतलब के हो भनेपछि यो सरकारले जहाँ जति आफ्नो नेताहरूलाई, कार्यकर्ताहरूलाई र विशेष गरी आफ्ना आसेपासेहरूलाई दिने अनुदानले गर्दाखेरि आज हरेक देशमा रहेका पूर्व पश्चिम जुनसुकै ठाउँमा रहेर केही गर्छु भन्ने उद्यमशीलता बोकेका आम नेपाली जनताहरूलाई चाहिँ पीडा परेको छ। किन
करण सर, मैले एकैछिन रोकेँ। हजुरले यसो भन्दै गर्दा अहिले पछिल्लो समय के भन्ने गरेका छन्, तपाईँहरू पनि युवाहरू पनि नेकपाकै झोले हो, तपाईँ कुनै पार्टीमा हुनुहुन्छ भने त्यसको झोले हो, तपाईँ निष्पक्ष भएर युवा भएर युवाको आवाज भएर समग्र जनताको आवाज किन बोल्नुहुन्न भन्ने कुरा?
होइन, हामीले तपाईँले यो एकदमै तपाईँ एकदम गहन विषय उठाउनु भयो। किनकि मैले यो भनिरहँदा आज मैले तपाईँले भनिरहँदा एउटा यो न्यू अनलाइन मिडिया मार्फत मैले भनिरहँदा हामीले भन्ने गरेका छौँ।
हजुर हजुर
हो, कतिपयलाई लाग्छ म पनि कुनै पार्टीमा आबद्ध भएको छु कि, म त्यो पार्टीको चाहिँ गुणगान गाउँछु कि भन्ने कुरा यो जिज्ञासा पैदा हुनु आम नेपाली जनताको लागि पनि एउटा सहनीय र वास्तविक कुरा हो।
हजुर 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 हजुर
तर हामीले भन्दै आएका के छौँ भनेपछि, तपाईँ भन्दै के आएका छौँ भनेपछि र कुनै पनि जनताको प्रश्न राज्य सञ्चालन गर्ने, सत्ता चलाउने कुनै पनि पार्टीको नेतालाई हुन्छ।
हजुर।
हाम्रो प्रश्न थियो आज यो देशको हरेक, आज यो देश एउटा तीन तहको सरकार छ, केन्द्र, प्रदेश र स्थानीय सरकारको स्थानीय सरकार छ।
हजुर
हाम्रो प्रश्न स्थानीय सरकारमा हाम्रै व्यक्तिको प्रमुख भए तापनि हामीले प्रश्न गरेका छौँ, उहाँहरूले गरेको गलतका विरुद्धमा हामीले आवाज उठाएका छौँ।
हजुर
आज हामीले प्रश्न केपी शर्मा ओलीलाई किन केपी शर्मा ओलीलाई हामीले पार्टीको भनेर प्रश्न गरेका छैनौँ?
हजुर
उहाँ यो देशको प्रधानमन्त्री हो, यो देशको कार्यकारी हो।
हजुर।
त्यस कारणले गर्दाखेरि कतिपय मानिसहरूले भन्ने गरेका छन्। त्यस कारणले गर्दा म युवा साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी पार्टीभन्दा माथि उठ्नुपर्छ र सत्यको आवाज बोल्नुपर्छ। हामीले सत्यका लागि आवाज उठाउनुपर्छ र जो राज्य सञ्चालन गर्ने व्यक्ति जोसुकै होस् त्यसलाई प्रश्न गर्नुपर्छ।
तपाईँले यसो भनिरहँदा पछिल्लो समयका नेताहरू जुन युवा नेता भनिने धेरै नेताहरू छन्, गगन थापाहरू पनि युवा नेतामै इस्टाब्लिस हुनुहुन्छ, उहाँले त बोल्नुहुन्न नि कहिले पनि शेरबहादुरको विपक्षमा बोल्नुहुन्छ त?
होइन, हो, एउटा हास्यास्पदको कुरा के छ भनेपछि गगन थापाजी पनि 40 क्रस भइसक्नु भएको छ, होइन?
हजुर
अब यो देशको व्यवस्था युवा कतिखेर हुन्छ भन्ने कुरा हामीले एउटा पढ्दै गर्दाखेरि युवाको मापदण्ड त के त्यो मापदण्ड राखिएको थियो। आज जबसम्म तपाईँको एउटा कपाल फुल्दैन तबसम्म चाहिँ युवा नेता बन्छ देशमा भनेपछि तपाईँको उसको एउटा छोरा डिग्री पढ्ने हुन्छ तर बाउले राजनीति गर्छ, तर बाउको तपाईँको बिल्ला चाहिँ युवा नेता भनिन्छ। त्यस कारणले गर्दाखेरि हामी भन्छौँ ती एउटा कुरा नेपालको राजनीतिमा पछिल्ला चरणमा देखाएका यी जुन युवा नेताहरू भनेर हामीले सम्बोधन गर्छौँ, वास्तवमा म उहाँहरूलाई युवा मान्दैन।
हजुर हजुर हजुर
युवा त्यो हो जो एउटा कलिलो उमेर, मैले त मान्ने गरेको छु 18 वर्षदेखि लिएर 35 वर्षको बिचको एभरेजलाई चाहिँ युवा मान्नुपर्छ भन्ने मेरो एउटा व्यक्तिगत धारणा हो।
हजुर।
त्यो उमेरको एउटा युवाले जब देशको बारेमा हामीले सम्मान गर्छौँ, फेरि हामीले इतिहासलाई सम्मान गर्छौँ, इतिहास र परिवर्तनको लागि जति पनि यो देशको लागि लडेका छन् ती व्यक्तिलाई सम्मान गर्छौँ, हामी उहाँहरूलाई सम्मान गर्छौँ। उहाँहरू हाम्रो सल्लाहकार, हाम्रो अग्रज भएर बस्नुपर्छ। देश चलाउने अब उहाँहरूको तागत छैन, सामर्थ्य छैन, किनकि उहाँहरू अब आफ्नो नानी बाबुहरू खेलाएर बस्ने दिन हो। र हामीले भनेका सक्षम युवा जोसुकै होस्, यहाँ हामीले म भन्ने होइन, जो सुकै पार्टीको सक्षम युवाले देश चलाउनु पर्छ र त्यसमा हाम्रो साथ सहयोग हुन्छ र उहाँहरूले यो हामी उहाँहरूलाई पनि सम्मान गर्छौँ, किनकि देशका हरेक राजनीतिक परिवर्तनमा उहाँहरूले पनि ठुलो then छ, उहाँहरूले बस्नुपर्छ। जब एउटा हामीले एउटा हरेक कुरामा जब यो देश स्वस्थ र विकास र समृद्धि हुनको लागि देशको प्रमुख र देश सञ्चालन गर्ने राज्य व्यवस्थामा बसेका मान्छेहरू पनि स्वस्थ रहनुपर्छ, हाम्रो मान्यता त्यो हो। त्यस कारणले देश स्वच्छ व्यक्तिले चलाउनुपर्छ, इमान्दार व्यक्तिले चलाउनुपर्छ, योग्य व्यक्तिले चलाउनुपर्छ।
होइन भन्ने गरिन्छ नि, देशमा स्वच्छ व्यक्ति कोही पनि छैन भन्ने गरिन्छ कि स्वच्छ नेता को छ त? तपाईँ बताइदिनु, ठ्याक्कै बताइदिनु।
होइन, यो मैले भनेको कुरा हो, स्वच्छ नेता हामीबाट खारिएर जान्छ भन्नाले यो समाजबाट खारिएर जान्छ। यो समाजको हित हक हितको लागि जसले वकालत गर्छ हो त्यसलाई हामीले प्रोत्साहन गर्नुपर्छ भनेको हो।
हजुर
समय लाग्छ परिवर्तनको बाहकमा। आजै मैले यो देशको प्रधानमन्त्री बन्नुपर्छ र यो भोलि यो मान्छेले प्रधानमन्त्री बन्नुपर्छ भन्ने होइन, समय लाग्छ, तर हौसला, सामर्थ्य र उहाँलाई जिम्मेवारी दिनुपर्छ। हाम्रो चाहना के हो, आज थुप्रै पार्टीभित्र पनि एउटा असल नेताहरू हुनुहुन्छ, आज असल नेताहरूले त्यो अवसर प्राप्त गर्नुपर्छ जो पार्टीको जिम्मेवारी भएर पार्टीको कार्यकारी भएर अगाडि बढ्नुपर्छ। हामी समर्थन छ, हामी जुनसुकै पार्टीको भए पनि पार्टीभित्रका असल नेताहरूले जो आफ्नो पार्टीभित्र सङ्घर्ष गर्नु भएको छ उहाँहरूलाई सम्मान गर्छु। तर नेपालको राजनीति एउटा फोहोरी खेल भएको छ, जब किन त्यहाँ अनुशासन लागि गरिदिएको छ र अग्रज त्योभन्दा अगाडिको स्टेपको एउटा नेतालाई पछाडिको स्टेपको एउटा कार्यकर्ताले तुच्छ बोल्न नमिल्ने, उसलाई केही भन्न नमिल्ने, उसको विपक्षमा बोल्न नमिल्ने भन्ने एउटा पाठ सिकाएको छ यो नेपालको राजनीतिमा र विश्वको राजनीतिमा पनि एउटा फोहोरी खेल छ। त्यस कारणले हामी भन्न चाहन्छु यो समाजलाई परिवर्तन हुनुपर्छ। हामी सबै कुराहरूमा 100% यो देशको नेतालाई मात्र यो दोषी दिन चाहँदैनौँ, किनकि त्यो परिवर्तनको वाहक जनता हो। जब जनताले नै त्यस्ता भ्रष्ट नेतालाई चाहिँ चुनिएर त्यो संसदमा पठाउँछ भने अनि वास्तवमा के हुन्छ हो?
हजुर।
त्यस कारणले म भन्न चाहन्छु जनता परिवर्तन पनि हुन आवश्यकता छ। जब जनता परिवर्तन हुन्छ तब यो देश र यो समाजको लागि लड्ने र यो समाजबाट स्थापित भएको व्यक्ति त्यो संसदमा जान्छ। जब हाम्रो प्रतिनिधित्व भएर त्यो संसद र त्यो बालुवाटारमा बस्छ, त्यसपछि मात्र उसले बालुवाटारबाट हामी यो ठाउँमा, यो गाउँमा बसेको व्यक्तिका समस्या, व्यक्तिका आवश्यकताहरूको वकालत गर्छ अनि हामी समृद्धि, हामी विकास भएको अनि महसुस गर्छौँ। विकास भनेको बाटो खन्नु, रोड खन्नु र एउटा कुनै पनि ठाउँको कुनै पनि ठाउँलाई चाहिँ पिच गर्नु मलाई मैले विकास मान्दैन। विकास भनेको त्यो समाजमा भएका कुरीतिको विरुद्धमा र समाजमा भएका विसङ्गतिलाई परिवर्तन गर्नु र आम नागरिकमा एउटा सचेत ज्ञान दिनु र चेतनाको पैदा गर्नुलाई मैले विकास मान्छु।
करण सर, तपाईँले एकदमै महत्त्वपूर्ण विचारहरू भन्नुभयो जुन युवाहरूलाई अहिले पछिल्लो समय जुन रूपमा हेरिएको छ, युवाहरूले गर्नुपर्छ भनेर माग चारैतिर आएको छ, तर पनि युवाहरूको बिचमा सक्षम युवा, गर्न सक्ने युवा को भन्ने प्रश्न उठिरहेकै छ। तर यो बिचमा पनि तपाईँले यस्तो वक्तव्य दिनुभयो जसले जनताको मन पक्कै पनि छुनेछ। तर पछिल्लो समय तपाईँले यसो भनिरहँदा जो आफ्नो काममा आफ्नो कार्यतालाई एकदमै सफल बनाएर देखाउनु भएका, कामले नै देखेका, बोलीभन्दा पनि कामले देखाउनु भएका कुलमान घिसिङ जस्ता व्यक्तिहरू केही दिनमा हट्दैछन्, अवकाश लिँदैछन्, उहाँहरूलाई पुनर्बहाल गर्न सरकारले कुनै पनि पहल गरेको जस्तो देखिँदैन। यो विषयमा तपाईँको धारणा कस्तो छ?
होइन, हाम्रो चाहना के हो भने कुनै पनि देशको कुनै पनि एउटा कुशल प्रशासक फेरि पनि त्यो देशको कुशल प्रशासकलाई कुनै पनि ठाउँको जिम्मेवारी दिनुपर्छ।
हजुर
होइन भने देशको राजनीतिको माथिल्लो निकाय जुन कन्स्टिट्युसन छ, जुन एउटा संविधानले दिएको अधिकार छ, त्यसो हो भने एउटा कर्मचारीलाई, असल कर्मचारीलाई पुनः बहाली गर्न नमिल्ने हो भने नेपालका त्यही एउटा व्यक्ति 5 चोटि प्रधानमन्त्री, 2 चोटि प्रधानमन्त्री किन बन्ने हो?
हजुर।
यो व्यवस्था पनि हटाउनुपर्छ। यदि किन हामीले भनेका छौँ कुलमान घिसिङ आज कुनै पार्टीको भएर हामीले वकालत गरेका छैनौँ, मेरो पार्टीको भएर वकालत गरेको छैन। कुलमान घिसिङलाई नेपालकी 3 करोड नेपालीले पुनः बहाली गर्नुपर्छ भनेका छन्। हिजोका दिनमा 9-9 अर्ब चाहिँ घोटाला भएको, 9-9 अर्ब घाटा भएको मुकेश काफ्लेले नेपाल विद्युतीकरणलाई जब कुलमान घिसिङले कार्यभार सम्हाले, उहाँले देशलाई करिब 11 अर्ब प्रोफिट बनाउनु भयो। हामीले त्यस्ता व्यक्तिलाई हामीले सपोर्ट गरेका छौँ।
अहिले भन्ने गरिन्छ नि, अस्ति नै मुकेश काफ्लेले भनिसक्नुभयो कि सबै चिज मैले रेडी गरिदिएँ, कुलमान घिसिङले केही पनि गरेको होइन, उहाँले स्विच मात्रै दबाउनु भएको हो, कुनै ठुलो कुरा गरेको कामै गरेको छैन, मैले गरेको हुँ सबै भनेर उहाँले भनिसक्नु।
हो, हामीले के भन्छौँ भने उहाँले भनेको पनि जायज हुन सक्छ, त्यो कुरामा उहाँको शब्द हो, तर उहाँले नै सबै रेडी बनाएको भए स्विच दबाउन पनि उहाँले चाहनु पर्थ्यो।
हजुर हजुर
उहाँले स्विच दबाउनु सजिलो कुरा होइन। आज एउटा विद्युतको एउटा लाइट बाल्नको लागि स्विच नदबाएर त्यो लाइट बल्दैन, त्यसकारण स्विच दबाउनुको लागि पनि त्यो क्षमता, त्यो कुशलता चाहिन्छ।
हजुर
त्यस कारणले गर्दाखेरि उहाँले त्यो रेडी बनाएको हो भने पनि कुलमान सरले त्यो स्विच दबाउनु भयो। जब त्यो स्विच दबाउनु भयो, नेपालका हरेक कुना काप्चामा लोड सेडिङ मुक्त बनाउनु भयो।
हजुर।
अनि त्यस कारणले हामीले त्यस्ता व्यक्तिलाई सम्मान गरेका छौँ। देशमा अब पनि फेरि पनि हामी एउटा अनुरोध छ, यो केपी सरकारले, दुई तिहाई सरकारले कुलमान घिसिङ जस्ता असल प्रशासकलाई फेरि पनि नियुक्ति दिनुपर्छ। हामीले चाहने भनेको जनताको समृद्धि हो भने केपी शर्माजीलाई हाम्रो एउटा चुनौती पनि हो। फेरि पनि तपाईँले 3 वर्षसम्म त गलत गर्नुभयो, तर अब गलत अब आउने 2 वर्षमा तपाईँले सुध्रिनु भयो भने तपाईँले असल एउटा देशको प्रधानमन्त्री हुने सौभाग्य पाउनुहुनेछ भन्ने कुरा हाम्रो चाहना पनि हो।
तपाईँले यसो भनिरहँदाखेरि पछिल्लो समय प्रधानमन्त्रीले नै भन्नुभएको छ, तपाईँलाई जनता जान्न चाहन्छन् भन्ने ऋषि धमलाकै कार्यक्रममा भन्नुभएको छ कि उहाँले भन्नुभयो सडकमा जानुहोस्, सडकमा एउटा पनि खान नपाएर मरेको, खान नपाएर सुतेको, भिख माग्ने बच्चा भेटिँदैन भन्नुभएको छ।
होइन, हामीले त बारम्बार के भनेका छौँ भने, बारम्बार धेरै कुराहरू के देखेका छौँ भने देशको हरेक रोडमा, आज देशको हरेक रोडमा विभिन्न किसिमका सामाजिक अभियान गर्ने अधिक युवा साथीहरूले काठमाडौँको रत्न पार्कका रोडहरूमा खाना खिलाइरहेछन्।
तपाईँलाई चाहिँ थाहा छ नि? हजुर हजुर
त्यो सरकारले देख्दैन, बालुवाटार त रत्न पार्कको नजिकै छ, त्यो देख्न सक्दैन केपी शर्मा ओलीले। संसदमा बोलेको के बोलेको भनेर कुनै पनि कुराको फ्याक्ट रिजल्ट जब नथाहा पाउने देशको कार्यकारी प्रमुखले नै त्यस्तो भनिरहँदा हामी त्यो हाँस्नु बाहेक विकल्प के छ? हामीले थुप्रै भनिसकेका छौँ।
हजुर।
यो देशमा जनता हामीले सुनेका थियौँ, ग्यास प्रत्येक चुलो चुलोमा ग्यास, पानी जहाज, रेल ल्याउने परिकल्पना।
होइन होइन, के भन्ने गरिन्छ भने तपाईँ गलत कुराहरूलाई चाहिँ बढाएर चढाएर पुरा प्रधानमन्त्रीलाई बेइज्जत गर्नुहुन्छ, तर राम्रो काम गरेको एउटा देख्नुहुन्न, तपाईँ त्यो कालो चश्मा लगाउनुहुन्छ, केही पनि देख्नुहुन्न भन्ने आरोप लागिछ कि?
होइन, हामीले के भनेका छौँ, हामीले जब एउटा भारतसँगको एउटा अडानमा लिपुलेक र कालापानीको जुन एउटा नक्सा नेपाल राज्यले ल्यायो, हामीले समर्थन गरेका छौँ, हामीले सही भनेका छौँ, उस्तो उसलाई कारबाही गर्नुपर्छ भनेका छौँ।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि हरेक कुरालाई चाहिँ हामीले पनि त्यो सहीलाई सही भनेका छौँ।
हजुर। तपाईँ अब यदि कुलमान घिसिङलाई पुनर्नियुक्ति गरेन भने सरकारले के गर्नुहुन्छ भनिदिनुहोस् ठ्याक्कै।
होइन, हामीले त के भनेको छ, कुलमान घिसिङ जस्ता व्यक्तिहरू अझै पनि यो समाज उहाँले गर्नुहुन्छ, किनकि यो जनताले चाह्यो भने कुलमान घिसिङ सर जस्ता लाखौँ व्यक्तिहरूले सरकारले गरिहाल्छ होइन।
गरेन भने के गर्नुहुन्छ? सरकारले नो पनि गर्न सक्छ नि, त्योभन्दा दक्ष व्यक्तिहरूलाई पनि ल्याउन सक्छ।
त्यो यस्तो हो, जनताभन्दा ठुलो शक्ति होइन, जनताभन्दा ठुलो शक्ति यो देशमा कुनै पनि हुन सक्दैन।
कुलमान घिसिङभन्दा दक्ष व्यक्ति छैन भन्ने हो नेपालमा? नै हो, तपाईँ भनिदिनुहोस्, ठ्याक्कै भनिदिनुहोस्, कुलमान घिसिङभन्दा दक्ष मान्छे नेपालमा छैन?
होइन, कुलमान घिसिङ भन्दा दक्ष व्यक्तिहरू हुनुहुन्छ होला, तर विश्वास नगर्ने पात्र पनि बन्न सक्नुहुन्छ नि त।
हजुर।
त्यस कारणले गर्दाखेरि कुलमान जस्ता व्यक्तिहरूलाई जनताले नै ल्याइदिन्छन् र पुनर्बहाली गर्नुपर्छ भन्ने कुरा
ए त्यसो भए तपाईँले भन्न खोज्नुभयो कुलमान भन्दा दक्ष मान्छे नेपालमा छैन, त्योभन्दा राम्रो मान्छे, त्योभन्दा राम्रो काम गर्ने मान्छे छँदै छैन, अब कुलमानलाई नै जसरी पनि बनाउनु पर्छ भन्ने तपाईँको धारणा।
होइन। यसो व्यक्तिमा एउटा कुरा के हुन्छ भने तपाईँहरूले पनि बुझ्ने कुरा, व्यक्तिमा के आधार हुन्छ भनेपछि कुनै पनि विश्वासिलो गर्ने पात्र बन्नुपर्छ व्यक्ति, अनि मात्र त्यो सफल त्यो ठाउँको कामहरू हुन्छ।
हजुर
त्यस कारणले गर्दाखेरि हामीले त्यो भन्न चाह्यौँ।
हजुर, हस्, धन्यवाद करण सर।
हस्, धन्यवाद।